हेलो साथीहरू, welcome back to my channel। फेरि पनि तपाईँहरूलाई म एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यतिखेर म बकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने चाहिँ यो फास्ट्याग निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना फास्ट्यागको यो निर्माण कार्य भइरहेको ठाउँमा आइपुगेको छु। मैले विगत दिनमा पनि तपाईँहरूलाई फास्ट्याग सम्बन्धी केही सानोतिनो जानकारीहरू दिँदै आइरहेको थियो र फेरि पनि लगभग 1-2 महिना भयो यो बिचमा मैले तपाईँहरूलाई जानकारीहरू दिन पाइरहेको थिएन र केही इन्फर्मेसनहरू थिएन र अहिले फेरि के कति भयो 1-2 महिनाको अन्तरालमा कामहरू के कसरी अघि बढ्यो भनेर तपाईँहरूलाई देखाउँ भनेर फेरि पनि आइसकेको छ। साथीहरू, पक्कै पनि यहाँहरूले विगतका दिनमा जस्तै यो भिडियो पनि हेरेर साथ दिनुहुनेछ, माया गर्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहुनेछ भन्ने अपेक्षा गर्दै म आज भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला है त। ठुलो छ यो। सबै कामहरू भइरहेछ। पानी प्रोसेसमा जाने यो मुनि पनि एउटा बाइपास यहाँबाट छिर्नुपर्छ होला कि होइन? साथीहरू, तपाईँहरूलाई फास्ट्यागको चाहिँ यो तराई मधेस द्रुत मार्ग फास्ट्यागको चाहिँ कामहरू के कसरी अघि बढिरहेको छ भन्ने चाहिँ जिज्ञासाहरू हुनसक्छ। त्यसैले तपाईँहरूको केही जिज्ञासाहरूलाई मेटाउन सक्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो तयार गर्दैछु। यहाँ यसरी कामहरू भएको छ। यो चाहिँ यो अन्डरग्राउन्ड एउटा सानो फल्चीको पुल हो। दुई लेनको बाटो यसरी उतापट्टि एउटा पुल छ, यता एउटा अर्को पुल, दुई लेनको बाटो हो यो। तल चाहिँ यस्तो दृश्य छ। यहाँ गाडीहरू पनि अन्डरग्राउन्ड जान सकिन्छ भने यहाँ खोलाको पनि बाटो हो यो अलिकति चाहिँ। अनि यो चाहिँ अब यहाँनिर चाहिँ धन्यवाद हो, यसलाई पिच गर्ने कार्यक्रम सुरु भइरहेको त्यहाँ टेन्डरले गरेर। मैले अघि पनि भने साथीहरूलाई, यो चाहिँ बागमती प्रदेश मकवानपुर जिल्ला बकाया गाउँपालिका वडा नम्बर 5 को चाहिँ यो पावस भन्ने ठाउँमा चाहिँ बनेको यो संरचना हो। र मैले योभन्दा अगाडि तपाईँहरूलाई इन्फर्मेसन दिने बेलामा यो बन्दै थियो र अहिले चाहिँ यस्तो बनिसकेको अवस्था छ। म तपाईँहरूलाई सरसर्ती छोटोमा यो भेगको मात्रै जानकारी गर्ने कोसिस गरेको छु, किनभने म एउटा विशेष कामले आइपुगेको थिएँ र यो देखिसकेपछि साथीहरूलाई देखाइहालौँ नि त, अलिकति भने इन्फर्मेसन दिउँ, साथीहरूलाई जानकारी हुन्छ भनेर मैले भिडियो बनाउने कोसिस गरेको छु है त। यो ठ्याक्कै हेर्नु, दुई लेनको बाटो बनाएको छ यहाँनिर चाहिँ। यो पुल हो यो भने यतापट्टि यो अर्को दुई लेनको पुल हो यो। र यता पनि ठुलो छ बाटो, यो सामान्यतया हामीले हेरेको बाटोभन्दा डबल त यतै छ र त्यता पनि डबल छ। यो चार लेन भनौँ न, एउटा चार लेनको बाटो भनौँ, यता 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 दुई लेनको दुईपट्टि छ, चार लेनको बाटो छ। यो बिचको भाग खाली नै हो, यहाँ केही पनि सायद हुँदैन होला जस्तो, तर यहाँनिर एउटा केही बन्ला, संरचनाहरू बन्ने ठाउँ छ रहेछ, सिधा यहाँ केही बन्छ होला भन्ने लागेको छ। अनि यो ठ्याक्कै फास्ट्यागको म चाहिँ माथिल्लो भाग हो यो, ठ्याक्कै अब गाडी गुड्ने ठाउँ दृश्य देखाइरहेको छ। यो यतातिर पावस राजमार्ग गाउँ छ भने यो पल्लो भागमा फेरि हेर्न सक्छ, हाई टेन्सन चाहिँ यसरी हाई टेन्सन बनेको छ।
धेरै विकास भइरहेछ यो ठाउँमा भन्ने कुरा पनि देख्न सकिन्छ। र त्यहाँनिर चाहिँ त्यहाँ अब यो पिचको लागि तयारी पनि हुँदैछ, पिचको तयारीहरू भइरहेछ। अन्त के कस्तो छ अब त्यति धेरै जानकारी छैन होइन, कामहरू भइरहेकै होला। तर यो भेगमा चाहिँ अब छिट्टै नै कामहरू सम्पन्न हुने अवस्थाहरू देखिन सक्छौँ। यो कामको प्रकृति हेर्दाखेरि र धमाधम पिचको लागि पनि तयारी भइरहेको अवस्था छ। अब यहाँनिर स्थलगत रिपोर्ट देखाउँछु। हेर्नुहोस्, अब यहाँ माटोहरू पुरेर गर्ने काम भइरहेको छ। यतापट्टि पनि अर्को शाखा बाटोको लागि पनि प्रोटेक्सनको कामहरू पनि भइरहेछ धमाधम। तपाईँ देख्न सक्नुहुन्छ प्रोटेक्सनको कामहरू चाहिँ उतापट्टि यो शाखा बाटोको लागि दुईपट्टि नै अर्को शाखा बाटो पनि रहन्छ। हेर्नुहोस् कति ठुलो छ फुटबल ग्राउन्डै झन्डै पुग्छ क्या भन्ने जस्तो खालको देखिन सकिन्छ हामी हेर्दाखेरि। यो राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना हो साथीहरू। त्यसैले धेरै साथीहरूलाई चासो हुनसक्छ के हुँदैछ हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू कसरी बन्दैछ, के के हुँदैछ भन्ने कुराहरूमा धेरै साथीहरूलाई चासो जिज्ञासा हुनसक्छ। त्यसैले पनि मैले यो तपाईँहरूलाई देखाउने कोसिस गरेको हो। अब यो माथिको भाग मैले तपाईँहरूलाई अगाडि देखाउँदाखेरि यो बन्दै गरेको थियो। यो चाहिँ अहिले निर्माण कार्य पुरा भएको अवस्था छ। यो स्ल्याब यो ठुलो छ हेर्नु त कति धेरै, अन्त यहाँदेखि कति धेरै छ, यहाँ त फुटबलै खेल्न पुग्छ होला हौ साथीहरू, यस्तो अवस्था छ। यो चाहिँ यो मुनि चाहिँ अन्डरग्राउन्ड बाटो, यो कुनै पुल नभएर यो खोलाको लागि बनाएको बाटो नभएर यो चाहिँ अन्डरग्राउन्ड, यो मुनिबाट चाहिँ गाडीहरू पास हुने, यो स्थानीय लेभलको लोकल गाडीहरू चाहिँ यो मुनिबाट पास हुन्छ। यो माथि चाहिँ एकदम आनन्दसँग आफ्नै तरिकाले हाइवे गाडीहरू चाहिँ यो माथि गुड्ने गर्छ। म अहिले कुनै चौरमा हिँडिरहेको छैन साथीहरू, तपाईँहरूलाई जानकारी गराउन निम्ति म यो चौरमा होइन, म फास्ट्यागको माथिल्लो भाग जुन चाहिँ बाटोमा हिँड्दा साथीहरू यसो हेर्दाखेरि चौरतिर हो कि जस्तो पनि आभास हुन्छ हामीलाई होइन। मलाई त्यस्तो फिलिङ भइरहेछ, म कुनै चौरतिर छु क्या हो जस्तो फिलिङ भइरहेछ, तर यो चौर होइन, यो एकदम फास्ट्यागको बाटो हो। कति धेरै छ भने त मैले छोटोमा मात्रै तपाईँलाई आजको जानकारी गर्नु खोजेको हो, पछि पनि यो जानकारीहरू म गराउँदै जाने छु तपाईँहरूलाई। यहाँ यसरी कामहरू भइरहेछ भन्ने कुराहरू चाहिँ यसरी हेर्नु त प्रोटेक्सनको कामहरू। यो अहिले मैले तपाईँलाई भने यो ठ्याक्क अन्डरग्राउन्डको बाटो हो, यो यहाँ गाडी छिर्छ, मैले अघि तपाईँलाई भनिसकेको थिएँ। मैले अघि तपाईँलाई देखाएको छु। फास्ट्याग हेर्नु कति ठुलो छ, कुनै खेल मैदानभन्दा कम त त्यो छैन नि। यसरी यो चाहिँ शाखा बाटो हो होइन, यसरी यहाँबाट हामी स्थानीय लेभलको गाडीहरू, लोकल गाडीहरू यहाँबाट हिँड्छ। यसरी प्रोटेक्सनहरू गरेको अवस्था छ। हेर्नु त है, यो बिचमा नि एउटा जग्गा जमिन छ, उतापट्टि बाटो छ, हेर्नु तपाईँहरू यो बाटो छ। र यसको यो बिच भागमा एउटा खाली जग्गा छ, सायद मलाई लाग्छ यहाँनिर चाहिँ एकदम गार्डनहरू बन्छ होला पछि, मेबी मेरो विचारमा है, त्यो नहुन सक्छ फेरि मैले अनुमान गरेको, मैले कसैसँग जानकारी लिएको छैन, त्यही भएर मलाई ठ्याक्कै थाहा छैन एक्ज्याक्ट चाहिँ, तर मलाई लाग्छ यो पछि गार्डनहरू बन्दाखेरि चाहिँ अत्यन्त सुन्दर देखिन्छ यो ठाउँ भन्ने लाग्छ।
साथीहरू, मैले तपाईँहरूलाई आज यो एउटा सानो छोटो भिडियो मार्फत फास्ट्याग निर्माण फास्ट्यागको बारेमा केही जानकारी गर्ने कोसिस गरेँ।
यसरी निर्माण कार्यहरू भइरहेको अवस्था छ।
साथीहरू, तपाईँले यति बेरसम्म हेरेर साथ दिनुभयो, त्यसलाई यहाँलाई विशेष धन्यवाद दिँदै र आगामी दिनहरू यसरी नै जोडिँदै जानुहोला, माया गर्दै जानुहोला।
ठुलो छ
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै यहाँ सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको चाहिँ यो छोटो भिडियो मार्फत बिदा हुन चाहन्छु।
पाइप छ, यो पाइपहरू यहाँ गाडेर अब यो नयाँ तरिका होला यो हुनसक्छ।
हस् त, नमस्ते, सबैको शुभ रहोस्, शुभ दिन।